तपाई अहिले हेर्दै हुनुहुन्छ बियास मिडिया। साथीहरु, सब्स्क्राइब गर्न भने नभुल्नुहोला। दर्ता गराएको संविधान संशोधन विधेयक खारेज गरिएको छ। अग्नि सापकोटाले उस विधेयक संविधान विपरीत भएको भन्दै खारेज गरेका हुन्। यसै सँगसँगै नेपालको नयाँ नक्सा संविधानमा उल्लेख गरिएको छ भने संविधान संशोधन सर्वसम्मत पारित भएको छ।
माननीय कानुन न्याय तथा संसदीय मामिला मन्त्री डाक्टर शिवमाया तुम्बाहाम्फेलाई नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 माथिको दफावार छलफल सदनमा गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 माथिको दफावार छलफल सदनमा गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
अब नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 माथिको दफावार छलफल सदनमा गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 माथिको दफावार छलफल सदनमा गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 माथिको दफावार छलफल प्रारम्भ हुन्छ। नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 माथिको दफावार छलफलमा बोल्नका लागि मान्य सदस्यहरूको नाम प्राप्त हुन आएको छ। सर्वप्रथम मान्य श्री पुष्पकमल दाहाल प्रचण्ड। मान्य सरिता गिरि, के छ तपाईँको संक्षिप्तमा राख्नु त? तपाईँ मैले तपाईँहरूको कुरा बुझेँ, म रुलिङ गर्छु। रुलिङ गर्नुन्जेल तपाईँहरू शान्त भइदिनु होला। प्रतिनिधि सभा नियमावली 2075 को नियम 112 मा उल्लेख भएका संशोधन सम्बन्धी शर्त पुरा नभएकोले तपाईँको संशोधन सूचनालाई अस्वीकृत गरिएको छ। तसर्थ तपाईँ बस्नुहोस्, बस्नुहोस्। मैले समय दिएको छैन, तपाईँ बस्नुहोस्। मैले समय यहाँ बोल्नका लागि दिइसकेको छ, बस्नुहोस्। मैले रुलिङ गरिसकेँ। मैले अस्वीकृत गरेको जानकारी दिएँ, तपाईँ बस्नुहोस्। मान्य सदस्य अगाडि जानुहोस्।
सम्माननीय सभामुख महोदय, आज म खास गरिकन यो संशोधन, संविधानको संशोधन विधेयक माथि नै केन्द्रित रहेर के कुरा भन्न चाहन्छु। सुगौलीको सन्धि 1816 का अनुसार काली नदी पूर्वको जमिन नेपालको भन्ने कुरा स्पष्ट छ। अङ्ग्रेजले छापेको नक्सामा पनि काली नदी भनिएको छ भने जसलाई महाकाली भन्छ, काली नदी नै हुँदो रहेछ त्यो। त्यसकारण चाहिँ नि यो काली नदीको पूर्वी भाग नेपालको भन्ने कुरा स्पष्ट छ, यसमा दुई मतै छैन। त्यसकारण चाहिँ नि हाम्रो पार्टीले, केन्द्रीय समितिले पनि यो संशोधन प्रस्तावमा सपोर्ट गर्ने निर्णय गरेको छ। केन्द्रीय समितिको हाम्रो बैठकले सम्पूर्ण सदस्यहरूले कुनै पनि किसिमको चाहिँ नि नेपाल जस्तो आफ्नो भूमिको सम्बन्धमा पूर्ण रूपमा यसमा चाहिँ नि सपोर्ट गरेको छ। र आजै मैले चाहिँ नि यो भोट गर्नुभन्दा अगाडि संसदको मिटिङमा पनि हामीले समर्थन गर्ने निर्णय गरेका छौँ। त्यसकारण यो संशोधन प्रस्तावलाई हाम्रो केन्द्रीय समितिले पूर्ण रूपमा समर्थन गरेको छ भनेदेखिलाई संसद दलमा पनि दलले पूर्ण रूपमा समर्थन गरेको छ। त्यसैले यो चाहिँ नि सबै पार्टीहरूको यसमा समर्थन देखिनु यो हाम्रो नेपालीहरूको राष्ट्रिय एकता नेपालको हितमा देखिएको छ। यो अत्यन्तै महत्त्वपूर्ण कुरा छ। यो नेपालीहरू जुनसुकै ठाउँका किन नहुन्, राष्ट्रिय हितका लागि, राष्ट्रको चाहिँ नि सार्वभौम सम्पन्नताका लागि, राष्ट्रको अखण्डताका लागि सब एक छ भन्ने कुरा स्पष्ट भएको छ। त्यसैले म सभामुख मार्फत सम्पूर्ण यहाँ उपस्थित सबै दलका साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै कारण चाहिँ मलाई आज यहाँ धेरै कुरा मैले भन्नु छैन, अरू कुराहरू चाहिँ धेरै कुराहरू छन् बोल्नुपर्ने, त्यो पछि बोलौँला, कोरोनादेखि लगायतका धेरै कुराहरू छन्। तर आज चाहिँ नि जुन विषयमा प्रस्ताव ल्याएको छ, भोटिङ हुँदैछ, त्योभन्दा बाहिर जान चाहन्न। त्यसैले म चाहिँ अब धेरै कुरा नभनिकन यो सम्पूर्ण नेपालीहरू एक भएको कुरा अत्यन्तै महत्त्वपूर्ण कुरा हो। यसमा चाहिँ हामी सम्पूर्ण नेपालीको सहयोग छ। भोलिका दिनमा पनि कूटनैतिक प्रयासबाट जमिन फिर्ता ल्याउने कुरामा चाहिँ हाम्रो पार्टीले पुरा पुरा विपक्षीको भूमिकाका साथै विपक्षी दलको हैसियतले पनि हाम्रो तर्फबाट सपोर्ट हुने भन्ने विश्वास दिलाउन चाहन्छु। र म आज धेरै यो कुरा छिटो पास भन्ने कारण धेरै लामो पनि बोल्न चाहन्न। धन्यवाद।
माननीय श्री राजेन्द्र महतो, समय 10 मिनेट।
सम्माननीय सभामुख महोदय, तपाईँ यो बाल्नुभयो, किन बाल्नुभयो होला खोइ? अरू वक्ता बोल्दाखेरि बाल्नु भएन, समय बोल्नु भएन, मेरोमा किन बोल्नु के अरे समय भन्नुभयो, किन बाल्नुभयो खोइ बुझिएन।
मान्य सदस्य, परम्परा त्यस्तै रहेछ।
परम्परा त्यस्तै हो। ए, भेदभाव गर्ने परम्परा कायमै राख्ने, ल त्यो पनि ठिकै हो सभामुख महोदय। सभामुख महोदय, यो देशमा सैकडौँ हजारौँ पटक संसदको बैठक बसेको छ। तर आजको बैठक सारा नेपाली जनता, सम्पूर्ण सबै नेपाली जनता टकटकी लगाएर यो संसदप्रति हेरिरहेको छ। सारा नेपाली जनता, जनताको प्रतिनिधि यो जुन संसदमा हामी राजनीतिक दलको रूपमा उपस्थित भएका छौँ, जनताको प्रतिनिधि त्यो राजनीतिक दलले आज यो ऐतिहासिक दिनमा के भन्दैछ, के गर्दैछ, त्यो चाहिँ सबै सम्पूर्ण नेपाली जनताको जिज्ञासा र ध्यान चाहिँ आजको संसदको बैठकमा छ सभामुख महोदय। त्यसैले यहाँ सञ्चार माध्यम पनि आजको बैठक ऐतिहासिक बैठक भनिरहेको थियो र वास्तवमा भन्ने हो भने आजको बैठकमा वास्तवमा ऐतिहासिक बैठक नै हो सभामुख महोदय। त्यसैले ऐतिहासिक बैठकको दिन अब के बत्ती बाल्ने, के समय निर्धारण गर्ने, बोल्ने मनमा भएको कुरा बोल्न दिनुपर्छ सभामुख महोदय। सभामुख महोदय, आजको सामान्य यो प्रस्ताव होइन सभामुख महोदय, यो देशको भूमिको सवाल हो। देशको भूमि आफ्नो नेपालको नक्सामा राख्ने सवाल हो। त्यो प्रस्ताव आएको छ आज। यो सामान्य प्रस्ताव होइन सभामुख महोदय। सम्पूर्ण नेपाली जनताको ढुकढुकी त्यहाँ रहेको छ सभामुख महोदय, भावना चाहिँ रहेको छ त्यहाँ। त्यो सम्बन्धमा बोल्दाखेरि जनता।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ बिआस मिडिया। साथीहरू, सब्सक्राइब गर्न भने नभुल्नुहोला।